झन्झनलाई छ धनको खाँचो मलाई।
खोइ
कुपी बालेर अवस्थै त्यस्तो छ। तपाईँहरू राति हुँदै आउनुभयो, घर उज्यालो भयो।
पानीमुनि निकै बेर हराउन सक्ने कला पनि यिनमा रहेछ।
पौडी खेलेको
कति मजाले खेल्छ। तपाईँ पनि खेल्नुभयो?
नहोस्, अँध्यारोमा जीवन बिताउन बाध्य जति कष्टदायी केही पनि हुन्न। यस्तै जिन्दगी चल्दै थियो युट्युबमा भाइरल भएका अशोक दर्जीको घरमा। वरिपरि बाँसझ्याङ, आँगनसँगै रहेको भालु खोला र त्यही खोलाको डिलमा रहेको अशोकको घर 2 वर्ष यतादेखि अँध्यारोमा नै थियो। अशोकको परिवार टुक्कीको भरमा रात काट्न बाध्य रहेको थियो। वरिपरि बाँसझ्याङ भएको कारण पनि अशोकको घरको स्थान एकदमै अँध्यारो हुन्छ। म स्वयंको कुरा गर्दा म पटक पटक उक्त स्थानमा पुगेको भए पनि हरेक पटक अर्कै ठाउँ पुगेको हो कि भन्ने लाग्छ। अँध्यारोमा एउटा सानो टुक्की बल्दा अलिकति परबाट केही देखिँदैन, नजिकै खोला वरपर छिमेकी छैनन्। अँध्यारोमा एउटा सानो टुक्की बल्दा अलिकति परबाट केही देखिँदैन, नजिकै खोला। अलिकति साँझ पर्यो कि यस्तो चकमन्न छ। अशोक यसरी भाइरल भए कि युट्युबमा उनका भिडियोहरू छोटो अवधिमा धेरै अपलोड हुनेमा पर्दछन्। उनी गीत रेकर्ड गराउन गएका बेला उनीसँग कुरा गर्न युट्युबर्सहरूको लाइन नै लाग्यो। छोटो समयमा यति चर्चा कमाए कि ह्वात्तै कमाएको चर्चा दिगो नहुने पो हो कि भन्नेहरू पनि छन्। यता युट्युब च्यानलले अशोकलाई अलि बढी प्राथमिकता दियो र कमाउ धन्दामै लाग्यो भन्नेहरूको सङ्ख्या नै धेरै छ। पछिल्लो समयमा युट्युबकै कारण अशोकले शिक्षा त पाए, तर परिवारको अवस्था नाजुक छ भन्ने कुरा अघिल्लो भिडियोमा देखाएकै थियौँ। उक्त भिडियो खिच्दै गर्दा मैले यो टुक्कीलाई विस्थापित गराएरै छान्ने अठोट लिएको थिएँ। अँध्यारोमा बसेको अशोकको परिवारलाई थाहा नै नदिई हामी सोलर लिएर उनको घरमा पुग्यौँ। 7 बज्न नपाउँदै अशोकका परिवार सुतिसकेका रहेछन्।
1 लाख रुपियाँ दिनु होला कि म
पूर्ण दाइ, लु एकछिन बाहिर निक्लिनु पर्यो है।
खै
बाँसघारी साँझको अँध्यारो भएकोले अशोकको परिवार डराए झैँ भए, तर हामी आएको भनेपछि ढोका खुल्यो। हामीले सोलर बत्ती जोड्न सुरु गर्यौँ। बत्ती जोड्दै गर्दा परिवारका सदस्यहरू यसरी भिडियो हेर्दै रमाए।
मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मलाई, धनको खाँचो झन्झनलाई छ, खाँचो मलाई।
खोइ यो खग्यो उतापट्टि जाने म।
मन बिनाको धन ठुलो कि धन बिनाको मन छुट्याउन गाह्रो पर्यो एकैछिन त सुनसान। मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मलाई देखेर हाँसेको।
धनको खाँचो झन्झनलाई छ, मनको खाँचो मनलाई, दुवै अति जरुरी छ ल्याउनु पर्ने ज्ञानलाई।
यता यो अङ्कलले बाई भनेको।
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। ठुलो राम्रो भयो।
कस्तो हुँदो रहेछ गीत गाउँदा?
कुटुमा कुटुको भेटो प्रेम परिवार।
अनि को कोहरू भेट्यो? अब अशोकको परिवारले टुकीको मधुरो उज्यालोमा रात बिताउनु पर्ने छैन। डिएमके अफिसियल, सानो पर्दा र साथी.com नामक युट्युब च्यानलको पहलमा अशोकको घरमा शनिबार नै सोलर जोडिएको छ। सोलर जोड्ने क्रममा प्यानल राख्न घरको छानो चढेका अन्नपूर्ण पोस्टका पत्रकार लोकनाथ रिजाल भन्छन्,
ए दामी भयो ल।
ल ठिक छ।
ए भयो एकदम।
छानोको अवस्था कस्तो छ दाजु?
छानोको अवस्था एकदम बिजोग छ होइन। यो अब बर्खाको सिजन छ, यो बर्खाको सिजनमा यो छानोले काम दिँदैन। अब तपाईँ हामी सबै मिलेर यो अशोकको घरमा चाहिँ यति राति धुरीमाथि चढेर म एउटा के आह्वान गर्न चाहन्छु भने जस्ता पाता चाहिँ हालिदिनुपर्छ। अब जस्ता पाता बेगार यहाँ बस्न एकदमै गाह्रो छ होइन, चुइने अवस्था छ, पानीको सिजन आउँदैछ, यहाँ चाहिँ जस्ता पाता हाल्नुपर्ने अवस्था देखिएको छ। जसरी भए पनि यसपालि यो बर्खामा चाहिँ चुइन्छ। यो यति राति हेरिरहेको छु मैले यहाँ यो सोलरको प्यानल राख्दै गर्दा होइन, यहाँ चढ्न पनि गाह्रो भएको छ, यो भाटाहरू फुस्किसकेको छ, यहाँ भित्र चुइने जस्तो छ। यो एकदम सबै यो मिलेको छैन, यहाँनिर सबै चुइने खालको पातलो पातलो छ। यो बर्खामा चाहिँ यसले थाम्दैन, त्यही भएर सबै मिलेर तपाईँ हामी अशोकको घरमा चाहिँ जस्ता पाता लगाइदिउँ। आज हामीले एउटा सोलर लगाइदिउँ। अब अरू सहृदय मनहरू छन् जति पनि, उहाँहरूलाई मेरो आग्रह छ।
अशोकको घरमा 20 वाटको प्यानल, 12 भोल्टको ब्याट्री र 2वटा बत्ती जडान गरिएको छ। दमकको टेलिकला सौर्य ऊर्जाको प्राविधिक सहयोगमा सोलर जडान गरिएको छ।
कसरी यो अशोक भाइको घरमा आफै बत्ती जोडिदिन आउन मन लाग्यो?
होइन, भिडियो हेर्दाखेरि मलाई साह्रै दुःख लाग्यो। अनि दुःख लाग्दाखेरि मैले स्वयं आफै हेर्न पनि आएको हो के अवस्था रहेछ। अनि त्यो अनुसारले मैले स्वयं आफै जोइन गरिदिएको छ। अब यो तपाईँको 20 वाटको प्यानल हो, यो अब बल्छ, राम्रै बल्छ।
सोलर बत्ती जडान गरेपछि अँध्यारोमा अल्मलिएको अशोकको परिवार एकदमै खुसी भएको छ।
उज्यालो भयो नि अब। अघि हामी आउँदा अँध्यारो थियो होइन।
त अनि अब कुपी बालेर अवस्थै त्यस्तो थियो, अब तपाईँहरू राति हुँदै आउनुभयो, घर उज्यालो भयो, धेरै धन्यवाद।
तपाईँहरू सुतिसक्नु भएको अवस्था थियो, हामी तपाईँहरूलाई थाहा नदिकन आयौँ, अँध्यारोमा हुनुहुन्थ्यो।
हजुर हजुर
आएर अहिले सोलर जोडिदिउँ। कस्तो लागिरहेछ अहिले? बत्ती बलिरहेको छ घरमा, तपाईँ टुकी निभाउनु भयो केही बेर अगाडि, कस्तो लागिरहेछ अहिले तपाईँलाई?
हजुर, मलाई एकदम राम्रो लागेको छ। म खुसी छु एकदम।
सुनसान र एक्लास ठाउँमा घर, त्यहीमाथि बिजुली बत्ती समेत नहुँदा अशोकको परिवार कष्टपूर्ण जीवन बिताउँदै आएको थियो। यो त एउटा सानो प्रयास मात्र थियो। अब सहयोगी मनहरू जुट्ने हो भने अशोकको परिवारका लागि आवास निर्माण गर्न सकिनेमा कुनै दुई मत छैन। पत्रकार द्वय उत्तम रिजाल र लोकनाथ रिजालका साथै टेलिकला सौर्य ऊर्जाका सञ्चालक श्रवण पौदारलाई विशेष धन्यवाद। हाम्रो यो सानो प्रयास यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।